नमस्ते।
उहाँ हुनुहुन्छ दुर्गा प्रसाईज्यू, यो हस्पिटलको दाता।
नमस्ते।
मैले उहाँसँग भेटेन हो छिटी पनि।
अनि ब्लड क्यान्सर भएछ होइन? घर चाहिँ कालिम्पोङ, अनि बाको छोरी
मेरो श्रीमती।
ए श्रीमती तपाईँको?
हजुर,
ए कति दिन भयो ल्याएको?
एक तारिक लाग्यो।
अनि मलाई अस्ति विमल दाइले त, विमल गुरुङ दाइले मलाई फोन गर्नुभएको थियो, अनि यति बेला गफ गरौँ ल।
हजुर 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 हजुर,
अनि मलाई फोन गर्नुभएको थियो विमल दाइले, अनि हुन्छ अब हामीले गर्ने सहयोग पहिला पनि आइरहेको छन्, दार्जिलिङबाट, सिक्किमबाट, मिरिकबाट, आसामबाट त नेपालीहरू आइराख्नुहुन्छ। अनि नेपाली भाषा बुझ्ने कुरो हो सजिलो। अनि अर्को कुरो के हो भन्दाखेरि राजनीति गर्नलाई चाहिँ सीमा चाहिन्छ क्या दाइ, सेवा गर्नलाई सीमा चाहिँदैन।
सेवा चाहिन्छ, राइट भन्नुभयो।
त्यसले गर्दाखेरि मैले के भन्छु भने जति पनि विदेशमा भएका छन् नि नेपालीहरू होइन, भारतमै बस्ने नेपालीहरू, भारतीय मुलुककै मान्छेहरू भए होइन, सबैलाई चाहिँ म के भन्छु भने यहीँ नजिक हो नि त, यहाँबाट त कति कालिम्पोङ 40 किलोमिटर पनि छैन, सजिलो छ नि त आउनलाई।
हजुर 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 हजुर
यहाँबाट दिल्ली जाऊ कलकत्ता जाऊ भन्दा त यहाँ सजिलो छ। फेरि यहाँ पेट स्क्यानदेखि लिएर सबै कुरा हुन्छ होइन, सबै भाषादेखि लिएर सजिलो होइन।
हजुर हजुर, सबै सजिलो।
अब दुई पैसा पुगेन भनेदेखि सहज हुन्छ होइन, त्यो हो होइन। त्यसले गर्दाखेरि अब तपाईँहरू सबैजनालाई हामीले गर्ने सहयोग हामी गर्छौँ नि दाइ। नेपाल जहाँ गए तपाईँहरू भारतमा नेपाली, हामी नेपालमा नेपाली
हजुर हजुर हजुर, जाति भएर कि हजुर।
होइन।
जस्तो हामी यहाँ अब हामीले सुनेको थिएनौँ, योभन्दा अगाडि चाहिँ हामी हैदराबादमा थियौँ र हैदराबादमा ट्रिटमेन्ट हुँदाखेरि अलिकति हामीलाई पर्सेन्टेज चान्सेसहरू कम्ती बतायो अनि खर्च पनि अलिक धेरै महँगाई भयो अनि हामीलाई अलिकति असुविधा भयो त्यहाँनिर।
नेपाल र भारतमा कतिको अन्तर पर्दो रहेछ?
एकछिन।
हामीले त धेरै अन्तर पायौँ।
अँ,
अब यहाँ चाहिँ के लाग्यो भन्दाखेरि प्रथम त अब हामी बिमारले पीडित छौँ है, अब व्यवहार सबसे ठुलो हुन्छ।
अँ,
यहाँ चाहिँ अब एकदमै उदार हृदय भएको हाम्रो जाति बस्ने ठाउँ चाहिँ यो रहेछ भन्ने हाम्रोमा त्यो भयो।
अँ,
हामीले प्रत्येक व्यक्तिकोबाट हामीले सहयोग पायौँ। इभन अब यहाँको स्टाफ त एकदमै दामी रहेछ हो, यतिको स्टाफ त हामीले कहीँ देखेको छैनौँ है, हामी देखेको छैनौँ। अनि यहाँको इभन अटो चलाउने ड्राइभरहरूले नि यति साह्रो सहायता गर्दछ, दाइ तपाईँलाई ब्लड चाहिएको कहाँ, म भनिदिन्छु, तपाईँको कुन ग्रुप हो, उहाँहरूले खोज्दैन। अब मलाई भन्दा उहाँहरूलाई अतुर यति साह्रो गर्वबोध भयो है। अन्त अब यहाँ हस्पिटल हेरेँ है, आफ्नो एउटा नेपाली दाजुले यस्तो ठुलो हृदय लिएर चाहिँ बनाउनु भएको छ, यहाँ सेवा भावना लिएर बनाउनु भएको रहेछ। अनि जति हामीले मिसिनहरू हेऱ्यौँ एकदमै हाइटेक मिसिनहरू रहेछ, जस्तो टेस्ट भयो इमिडिएटली रिपोर्ट हातमा, एकदमै डिजिटल भएको रहेछ।
उम्,
र म चाहिँ अब सम्पूर्ण दार्जिलिङ है कालिम्पोङ तर्फबाट चाहिँ हाम्रो दुर्गा प्रसाई दाइलाई एकदम मेरोबाट धन्यवाद छ। तपाईँको एकदमै अब यो सहयोग सबै हामी नेपाली सबैलाई पुगिरहोस्। अनि जति पनि बिरामीहरूलाई दिल्ली, कलकत्ता, बम्बई जानु असुविधा भइरहेको छ, ती हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू यहाँ आउनुहोस्, यहाँ सेवाको लाभ उठाउनुहोस्। यहाँ सबै यहाँका मानिसहरू एकदमै भगवान् सरह राम्रो रहेछ। अनि अब हस्पिटल एकदमै राम्रो, एकदमै साफसफाइ, यो 24 घन्टा यहाँको कर्मचारीले बढालिरहने, सफा गरिरहने। अनि हामी अब पुछेकोमा हिँडेर जाँदाखेरि अब मन दुखाउँछ कि होइन, हाम्रो काम पुछ्ने, तपाईँ काम हिँड्नुहोस्। यस्तो राम्रो कर्मचारी, म त घरको एउटा परिवार भएँ।
उम्,
अब बिमारीमा हामीलाई पीडा छ, तर पनि अब त्यो पीडा बिर्स्यौँ हामी, यहाँ परिवार भएको छौँ है।
उम्,
र एकदम मेरो तर्फबाट अनि हामी बिमारीको सम्पूर्ण पक्षबाट, कालिम्पोङवासीको तर्फबाट चाहिँ एकदम यहाँ नेपालवासी आमा बाउ है सबैलाई मेरो धन्यवाद छ। हस्पिटलको सबै डक्टर, नर्स, सबै स्टाफहरूलाई धन्यवाद छ। विशेष विशेष गरेर हाम्रा यहाँ हाम्रो लागि चाहिँ ईश्वर नै हुनुहुन्छ है, मानव जातिको निम्ति उहाँ ईश्वर हुनुहुन्छ।
अँ,
उहाँले बाहिर लेखेको रहेछ एउटा बोट, म जे पनि गर्छु म आफ्नै नेपाललाई गर्छु, त्यो उहाँको सोचमै आफ्नोपन। अनि उहाँले जति पनि कोटेसन लेख्नु भएको छ त्यो सबै मैले यत्रो दिनमा चाहिँ मैले सबै फ्लोरमा गएर पढिसकेँ।
उम्।
कतिले मलाई के सोच्यो होला, तर मैले सबै पढेँ कि। अनि
कतिपय मान्छेले नि दुर्गा प्रसाई यस्तो उस्तो भनेर नबुझेर कमेन्ट गर्छन् नि, ती मानिसहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो संसार हो, जति बेला राम थिए राम थिए, रावण पनि थिए, जति बेला कृष्ण थिए कंस पनि थिए, तर कृष्ण कृष्णै हुन्, राम राम नै हुन्।
हजुर।
मेरो यति नै हो, उहाँलाई नराम्रो किन भन्ने? उहाँ राम हुनुहुन्छ भने अब उहाँ कुन क्याटेगोरीमा पर्नुभयो उहाँले सोच्नु पर्यो है।
ठिक छ। ल त्यही मैले अघि तपाईँलाई भनिनँ, राजनीति गर्न सीमा चाहिन्छ, सेवा गर्न सीमा चाहिँदैन।
हजुर
मैले पहिला पनि जति पनि आउने दार्जिलिङबाट आउनुहुन्छ, कालिम्पोङबाट आउनुहुन्छ, सबैलाई आउनुहोस् होइन, पैसै भएन भने पनि हेरौँ, उपचार चाहिँ गरौँ होइन भन्ने मैले एउटा धारणा राखेँ।
हजुर
अर्को कुरो विदेशमा पनि अलपत्र गरेका दार्जिलिङतिरकै मान्छे पनि मैले ल्याइदिएको छु होइन, किनभने हामीले जहाँ बसे पनि सेवा गर्न पाऊँ मान्छेको, त्यही हो हाम्रो भावना, त्यही हुनुपर्छ। अब जति सक्दो हामीले जहाँ भए पनि बाँडेर खाउँ, बाँडेर बाँचौँ, दुःख पनि बाँडौँ, सम्पत्ति पनि बाँडौँ होइन, सुख पनि बाँडौँ,
हजुर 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 हजुर
कुरो बुझ्नु सुख पनि बाँडौँ, दुःख पनि बाँडौँ, सम्पत्ति पनि बाँडौँ, बाँचौँ, त्यो हो।
बाँचौँ।
ल हस्।
हवस् धन्यवाद।
अनि सलाम। ए चेली हो, के छ खबर? यो चाहिँ तपाईँको नर्मल क्याबिन हो, नर्मल बेड हो क्या, जनरल बेड। कस्तो छ अहिले तपाईँलाई? अलिक सुधार हुँदैछ? पिर नगर्नुहोस् है, म पनि क्यान्सर सर्भाइभल हो नि, अलिकति क्यान्सरमा चाहिँ हिम्मत पनि राख्नुपर्छ है। दाइ के छ? ठिक छ? ल पिर नगर्नुहोस्, यस्तै हो होइन, उपचार गर्नुपर्छ, बाँच्नुपर्छ है। यो चाहिँ यस्तो छ क्या तपाईँको, यो चाहिँ एकले अर्कालाई नफेकोस् होइन। अब क्यान्सरको बिरामीहरू भनेको अलिकति समस्या हुन्छ होइन। के छ चेली, के छ भाइ?
इन्फेक्सनहरू
ओहो दाजु नमस्ते, तपाईँहरू घर कहाँ पर्यो?
चन्द्रगढी हो।
ए चन्द्रगढी। उपचार कस्तो भयो तपाईँहरूलाई?
ठिकै छ, राम्रो भयो।
राम्रो राम्रो भइरहेछ अहिले, रिकभर पनि राम्रो भइरहेछ।
ए 3 दिन भयो म आएको।
तपाईँ कहिले आउनु हो काठमाडौँतिरबाट? तपाईँ त व्यस्त हुन्छ काठमाडौँतिर एकदम।
म त दाइ अब यस्तो भयो क्या, अब म आफूलाई क्यान्सर लागेपछि म बाहिर गएँ, बाहिर गइसकेपछि मैले त्यो पीडा देखेर आएर अनि क्यान्सर हस्पिटलै बनाएँ। अब मैले सबै कुरा गरेर छोडिदिएँ, अब छोराबुहारीलाई छोडिदिएँ, म अब जोगी जस्तो।
छोरी पनि यहीँ छ?
छोरो यहीँ छ, छोरी यहीँ छ त, मेरो छोरी रेडिएसन अङ्कोलोजी उता बाहिर पढेर आएर यहीँ काम गर्छ।
ए पढिसकेको?
सके यहीँ आउँछ नि त तपाईँसँग बिहान राउन्डमा, म जस्तै अनुहार गरेकी छिन्।
त्यही त मैले एकजना साथीले हिजो कुरो गरेँ कि दुर्गा प्रसाईको छोरी नि यहीँ छ भने मैले त देखाएको छैन भने मैले ठ्याक्क अनुहार चाहिँ बाउकै पर्छ।
मेरो छोरो यहीँ हो डक्टर, छोरो पनि डक्टर यहीँ हो, बुहारी पनि डक्टर यहीँ हो, छोरी पनि डक्टर यहीँ हो। मैले सबै छोडिदिएँ, अब म जोगी। ल हस्, नमस्कार,
ल हस् हस्। नमस्कार नमस्कार।
ठिक छ नि? खाना चाहिँ बाहिर बसेर खानु पर्दैन, त्यो इन्फेक्सन हुन्छ क्या यहाँ, हो नि। अरू ठिक छ नि? आमा नमस्ते, सन्चै हुनुहुन्छ नि? अब पीडा त भइहाल्छ रोगी मान्छेलाई होइन? हस् ल नमस्कार है सबैजनालाई। यो चाहिँ डे केयर हो। यहाँ र तपाईँको म त दिल्लीको हस्पिटल, सिङ्गापुरको हस्पिटल होइन, अमेरिकाको कुनै पनि इन्स्टिट्युसन हस्पिटलहरूमा जानुहुन्छ, बरु त्यहाँभन्दा यहाँ नराम्रो छैन क्या, त्यहाँकै लेभलको छ क्या, यत्तिकै त्यहाँ र यहाँ यत्तिकै। अनि अब तपाईँले यही उपचारको लागि दिल्लीमा जानुभयो भनेदेखि तपाईँलाई बुझिहाल्नु भने तपाईँ त अब कालिम्पोङबाट आउनुभएको 10 गुणा बढी छ।
हजुर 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 10 घन्टा हजुर, सबै क्षेत्रमा ज्यादा परिहाल्छ।
ल के क्यान्सर भएको तपाईँलाई? तपाईँलाई के हो? हड्डी?